नमस्कार दर्शकवृन्द, नेपाल इजरायल.नेटको नियमित प्रस्तुति कार्यक्रम इजरायल विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता धनु काउचा मगर। दर्शकवृन्द, आजको इजरायल विशेष रिपोर्टमा हामीले केही समय अघि इजरायलको तेलअभिभमा सम्पन्न रङ्गीन काव्य उत्सव विशेष कार्यक्रमलाई समावेश गरेका छौँ। दर्शकवृन्द, वैदेशिक रोजगारीका क्रममा इजरायलमा रहेका नेपाली साहित्यिक मनहरूद्वारा रङ्गहरूको पर्व फागु पूर्णिमा तथा यहुदीहरूको रङ्गीन चाड पुरिमको अवसर पारेर इजरायलको तेलअभिभमा भव्य साहित्यिक कार्यक्रम सम्पन्न गरेको छ। वसन्त ऋतुको आगमनसँगै मनाइने रङ्गहरूको पर्व फागु पूर्णिमा र यहुदीहरूमाझ वसन्त ऋतुको आगमनसँगै मनाइने यस्तै प्रकृतिको रङ्गीन चाड पुरिमको पुनित अवसर पारेर आयोजना गरिएको रङ्गीन काव्य उत्सव नाम दिएको सो साहित्यिक कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टरले आयोजना गरेको हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टरका निवर्तमान अध्यक्ष कृष्ण पक्ष थापाको सभापतित्व, इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईको प्रमुख आतिथ्यता तथा संयुक्त राष्ट्रसङ्घीय चिकित्सक डाक्टर ध्रुव कोइरालाको विशेष आतिथ्य रहेको उक्त कार्यक्रममा नेपाली राजदूतावास इजरायलका सहचारी भोजकुमार भट्टराई, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्ष दीपक प्रसाद ओली, इजरायली नागरिक अधिवक्ता नाइफ आयुब अल्दा साथमा उहाँकी श्रीमती निता ढकालको विशेष आतिथ्यता रहेको उक्त कार्यक्रममा इजरायलमा रहेका अन्य साहित्यिक, सामाजिक तथा जातीय सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू लगायत विभिन्न अनलाइन बेस मिडियाकर्मीहरू लगायत उल्लेख्य साहित्यानुरागीहरूको उपस्थिति रहेको थियो।
हक हित र अधिकारको लागि लड्दै आएको संस्था एनआरओ उहाँका अध्यक्षज्यूलाई आजको कार्यक्रमको अतिथिमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विश्व नेपाली साहित्य महासङ्घ इजरायलका उपाध्यक्ष श्री दिपेन्द्र थापाज्यूलाई यस कार्यक्रमको अतिथिमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मुक्त प्रतिष्ठानका शाखाबाट सुचिता खाँडेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका केन्द्रीय अध्यक्ष रामशरण बानियालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापति तथा प्रमुख अतिथिबाट पानसमा दीप प्रज्वलन गरे लगत्तै नेपाली राष्ट्रिय गानको सुमधुर धुनसँगै सुरुवात गरिएको उक्त कार्यक्रममा औपचारिक तथा अनौपचारिक गरी दुई चरणमा सम्पन्न उक्त रङ्गीन काव्य उत्सवमा गीत, सङ्गीत, नृत्य लगायत इजरायलमा रहेका स्रष्टा तथा साहित्यानुरागीका काव्यवाचन प्रमुख आकर्षण रहेको थियो। महामहिम राजदूत प्रहलाद कुमार प्रसाईको अभिनन्दन तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज च्याप्टरको कार्यसमिति गठन लगायतका विविध साहित्यिक कार्यक्रमहरू समावेश गरिएको उक्त कार्यक्रम गीतकार तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायलका कोषाध्यक्ष सुमन कार्कीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायलका उपाध्यक्ष तथा संस्थापक सदस्य कुमार पौडेलले इजरायलमा साहित्यिक संस्था स्थापना र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायलको ऐतिहासिक पृष्ठभूमि प्रस्तुत गर्नुभएको थियो।
साहित्यलाई माया गर्ने साहित्य अनुरागी सम्पूर्ण उपस्थित सहकर्मी साथीहरूमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टरको तर्फबाट यो कार्यक्रमको शोभा बढाउन आइदिनु भएकोमा उपस्थितिका लागि हार्दिक स्वागत टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। मैले स्वागत मन्तव्यमा धेरै कुरा त गर्न मिल्दैन, तर उद्घोषक साथी सुमनजीले भनिसक्नुभयो मलाई पनि याद छ 2009लाई सम्झिँदाखेरि हामीले 2009को मध्यतिर हो अनेसासको गठन गऱ्यौँ विधिवत रूपमा इजरायलमा। त्यो बेलाको त्यो कठिन समय, साथीभाइ जुटाउनु, संस्था खोल्नु मात्र ठुलो कुरा थिएन। त्यो साहित्यको अनुराग, त्यो रसलाई कसरी प्रस्फुटन गर्ने, लुकेका प्रतिभाहरूलाई कसरी समाजमा एकत्रित गरेर आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्ने भन्ने कुरा ठुलो थियो। नेपाली भाषा साहित्यको सम्वर्धन संरक्षण सँगै त्यसको उन्नयन र विकासका लागि भनेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हामीले यो च्याप्टर गठन गरेका थियौँ। त्यो बेलाका ती कर्मठ साहित्यप्रेमी अनुरागी मित्रहरू जो कार्यसमितिमा हुनुहुन्थ्यो र हामीलाई प्रेरणा दिनुभयो, बल मद्दत दिनुभयो, ती सबै मनहरूलाई पनि यो मञ्चबाट सम्झिन चाहन्छु। गीतकार सुनिल सङ्गमजी आज हाम्रो माझ हुनुहुन्न, उहाँ पोर्चुगल पुग्नुभयो, उता जमिसक्नु भएको छ। हामी यहाँ हल्लिरहेको छौँ, अझै कति बेला को विदेश जान्छ कि घर देश परदेश कता हुन्छ थाहा छैन। सबै साथीहरू छुट्नुभयो, नवराजजी पनि आफ्नो काममा हुनुहुन्छ। ती साहित्यिक मनहरू म कहिले पनि भुल्न सक्दिनँ। यो मञ्चबाट उहाँहरूलाई पनि नमन गर्दै पुनः सम्पूर्ण उपस्थित यो मञ्चमा आसीन
कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि राजदूत परसाईले कार्यक्रमको मिठो समीक्षा गर्दै काव्य वाचन गर्नेहरूको सिर्जनाको प्रशंसा गर्नुभयो।
सम्पूर्ण साहित्यिक मनहरूलाई।
उहाँले संसारभर विस्तारित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको इतिहास लामो रहेको भन्दै इजरायलमा यस्तो प्रकृतिको कार्यक्रमको आयोजना गरिएकोमा खुसी व्यक्त गर्नुभयो।
2009मा यहाँले स्थापित गर्नुभएको रहेछ। अनेसास सायद बाहिर बसेका, डायस्पोरामा बसेका नेपालीहरूमा एनआरएन पछाडि सबभन्दा ठुलो संस्था हो, साहित्यिक संस्था हो, सबभन्दा धेरै शाखा प्रशाखाहरू भएको संस्था हो। सम्भवतः म ठिक छु होला यसबारेमा यो भन्दाखेरि, किनभने एनआरएनको शाखा प्रशाखा प्राय धेरै देशहरूमा फैलिएको छ। त्यसै गरेर दोस्रो ठुलो संस्थाको रूपमा अनेसासलाई हामी मान्न सक्छौँ। तर अनेसास सन् 1991मा, सायद त्यही होला तिथि, 1991मा वासिङटन डिसीबाट स्थापना भएर अनि त्यसपछि फैलिँदै गयो हो, होइन 91 होला, 91मा भएर फैलिँदै गयो। अनि अनेसाससँग म पनि कसरी आबद्ध छु भने, म 2003देखि 2008सम्म जर्मनीमा कार्यरत हुँदा, बर्लिनमा कार्यरत हुँदा हामीले 6 साल अथवा 7 सालतिर त्यहाँ अनेसासको स्थापना गरेका थियौँ। त्यहाँ बसेका विद्यार्थी साथीभाइहरूसँग मिलेर अनेसासको स्थापना गरेको थियौँ। त्यसै गरेर 8 सालमा गएर बेलायतमा अनेसासको स्थापना गरेका थियौँ। त्यहाँ पनि म संयोगले पुगेका थिएँ। त्यसले गर्दाखेरि अनेसासले अब अहिले हाम्रो नेपाली साहित्य, हाम्रो अघि सुमनजीले भन्नुभयो सगरमाथाको टुप्पोमा गएर मलाई मेरो भाषा साहित्य जीवित होस् भनेर भन्न मन लाग्छ, तर अब हामीले भन्दा मात्रै हुँदैन होला भन्नुभयो, हुन्छ। अब नेपाली भाषा साहित्यको इतिहास, नेपाली भाषा साहित्य सानो छैन। हामी सङ्ख्याको हिसाबले 3 करोड हामी नेपालमा छौँ भने बाहिरपट्टि झन्डै 2 करोड जति गरेर 5 करोडले बोल्ने भाषा हो यो लगभग। त्यसले गर्दा यो सानो भाषा होइन, ठुलो भाषा हो यो सङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने। र नेपाली भाषाको इतिहास 1000 वर्ष, कम्तीमा 1000 वर्ष पुरानो छ। 1000 वर्ष भन्ने एउटा भर्खरै एउटा किताब पनि निक्लेको छ नेपाली भाषाको इतिहासलाई खोजी गरेर। त्यसले गर्दा हामी भाषा साहित्यमा धनी छौँ। भाषा साहित्यमा कतिपय साउथ एसियाका भाषाहरूभन्दा हामी धेरै अगाडि छौँ, धनी छौँ। अनि दोस्रो कुरा, हाम्रो नेपाली भाषा साहित्य सम्भवतः यो के भने हामी 103 वर्षको राणाकालको इतिहासको बेला, त्यस बेला नेपाली भाषा साहित्यले सायद फड्को मार्नुपर्ने जति फड्को मार्न सकेन र त्यसपछि नेपाली भाषा साहित्यको चाहिँ ठुलो उन्नति भएको छ अहिले। र अहिले नेपाली साहित्य, भाषा साहित्य चाहिँ नेपालमा मात्रै नफैलिएर, छेउछाउ साउथ एसिया र मध्य उसमा मात्रै नफैलिएर अहिले चाहिँ विश्वव्यापीकरण पनि भएको छ। यो विश्वव्यापीकरण गर्नको लागि अनेसास जस्ता संस्थाहरूले ठुलो योगदान दिएका छन्। त्यसैले पनि अनेसासको महत्त्वलाई यहाँ जति मूल्याङ्कन गरे पनि सायद कम हुन्छ होला। अब तपाईँहरूको टाइम छ भने म छोटकरीमा अलिकति भन्न चाहन्छु, टाइम छोटो छ भने म छिटै सक्छु। अनि त्यसपछि अब यसपछि हामी यहाँ के आयौँ भनेदेखि यहाँ आज अनेसासले यहाँले अघि मलाई सम्झाउनु भयो, म आउँदैदेखि सबभन्दा मेरो पहिला सार्वजनिक कार्यक्रम अनेसासकै एउटा साहित्य गोष्ठीमा भएको थियो। अनि यसपछि मलाई के लाग्यो भने इजरायलमा बसेका स्रष्टाहरू, साहित्यकारहरूले नेपाली साहित्यलाई ठुलो गुण लगाएका छन्। हुन त साहित्य विभिन्न कारणले लेखिन्छ, सधैँभरि साहित्यको सेवा गर्छु भनेर पनि लेखिँदैन, तपाईँहरूलाई पनि थाहा छ। आफ्नो मनका कुराहरू प्रकट गर्नको लागि आफ्नो मान्छे जहिले पनि सृजनशील हुन्छ, केही न केही कुरा सिर्जना गरौँ भन्ने हुन्छ, केही राम्रो कुरा सिर्जना गरेन भने नराम्रै कुरामा भए पनि लाग्छ। त्यसले गर्दा राम्रो कुराहरू सिर्जना गर्ने उद्देश्यले यहाँहरूले आफ्नो मनका भावनाहरू प्रकट गर्ने हिसाबले साहित्य क्रिएट गर्नुभयो। सायद अब यहाँको कामको प्रकृति आफ्नो एकान्तपनलाई हटाउन पनि गर्नुभयो, देशदेखि टाढा बस्दाखेरि देश सम्झिन, देशको मायाले पनि गर्नुभयो। विभिन्न राम्रा कारणहरू छन्। ती कारणहरूले साहित्यको सिर्जना गर्दाखेरि हामीले जानी अथवा नजानी, परोक्ष या प्रत्यक्ष रूपमा हामीले के गर्छौँ भनेदेखि साहित्यको भाषा र साहित्यको सेवा पुर्याइरहेका हुन्छौँ। यो यहाँहरूले दुइटै कारणले भाषा र साहित्यको सेवा पुर्याउनु भएको छ। अनि यहाँहरूले कसरी सेवा पुर्याउनु भएको छ भन्दा साहित्यकारले जहिले पनि भाषालाई धनी बनाउँछ। मैले अस्ति पनि भने एउटा कार्यक्रममा, साहित्यकारहरूले जहिले पनि भाषालाई धनी बनाउँछ, सभ्य बनाउँछ, सभ्यताको तर्फ समाजलाई उन्मुख गराउँछ। किनभने साहित्य भनेको त्यस्तो हो जसले राम्रा शब्दहरू, सुमधुर मिठा शब्दहरूको खोजी गरेर उपयुक्त शब्दहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय आफ्नो परिवेश त्योदेखि बाहिरबाट गएर ल्याएर खोजी गरेर पनि आफ्नो साहित्यमा राख्न खोज्छ उसले आफ्नो। त्यसले गर्दा उसले नयाँ शब्दहरू आफ्नो साहित्यमा भित्र्याउँछ। यहाँहरूले पनि सम्भवतः लेख्दाखेरि मैले यहाँहरूको धेरै किताबहरू हेरेको छु, प्रायः यहाँहरू भएकोहरू त्यो हेर्दाखेरि के देखेको छु भने मैले इजरायलमा प्रयोग हुने शब्दहरूले पनि यहाँहरूले नेपाली भाषामा भित्र्याउनु भएको छ। त्यो ठुलो योगदान हो। त्यो थाहा पाएर अथवा नपाएर गरेको पनि ठुलो योगदान हो। सबैले भनौँ न, साहित्यकारले एउटा साहित्य लेख्छ आफ्नो विचारले, त्यसलाई भोलि समालोचकहरूले विभिन्न एङ्गलले त्यसलाई हेर्छन् दृष्टिकोणबाट। तर साहित्यकारले साहित्य जम्मै कुरा सोचेर लेखा हुँदैन। साहित्यकारले आफ्नो भावनाहरू प्रकट गर्छ। भोलि अब त्यसलाई हेर्दाखेरि पनि त्यसको के के अर्थ लाग्न सक्छ भन्ने कुरो चाहिँ समालोचकले भन्छन्। साहित्यकारलाई त्यो थाहा हुँदैन, उसले आफ्नो कुराहरू लेख्या हुन्छ, थाहा नहुन सक्छ, कतिपय कुरामा चाहिँ थाहा पनि होला। तर जति धेरै दृष्टिकोणबाट समालोचकहरूले हेर्छन्, जति धेरै दृष्टिकोणबाट समाजले फाइदा पाउँछ, त्यति साहित्यकारलाई कहिलेकाहीँ याद नगरे पनि हुनसक्छ। त्यस कारणले तपाईँहरूले कतिपय हिसाबले के गर्नुभएको छ भने नयाँ शब्दहरू साहित्यमा गर्नुभएको छ। अघि एउटा हाम्रो मित्रले साहित्य एउटा पढ्नुभयो, किनभने साहित्य लेख्नको लागि हामीले साहित्यलाई समाजलाई एउटा सभ्य र सुसंस्कृत बनाउँदै लान्छौँ, सभ्य र सुसंस्कृत बनाउँदै लान्छौँ। किनभने त्यो साहित्यले नै यो बाटो देखाउनको लागि साहित्यले सुरुदेखि नै सभ्यतालाई अगाडि बढाउनको लागि योगदान गरेको छ। त्यसमा यहाँहरूको योगदान छ, यहाँका इजरायलमा बस्ने नेपाली साहित्यकारहरूको योगदान छ। अघि यहाँले भन्दाखेरि योभन्दा अगाडि भन्ने एकजना मित्रले भन्नुभयो, यहाँ अघि के अरे भगवतीजीले पनि भन्नुभयो, हाम्रो ज्ञानेन्द्र गदालजीले आफ्नो शुभकामना दिँदाखेरि यहाँको नेपालीहरूको जनसङ्ख्याको साइज हेरेर साहित्यमा योगदान सायद सम्भवतः सबभन्दा धेरै भएको छ बाहिर बसेका नेपालीहरूको मध्येमा।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय कार्य समितिका अध्यक्ष पदम विश्वकर्मा, पूर्व अध्यक्ष तथा बोर्ड अफ ट्रस्टीका सदस्य ज्ञानेन्द्र गदालका साथै इजरायल च्याप्टरका संस्थापक अध्यक्ष सुनिल सङ्गमको शुभकामना सन्देशसहित आरम्भ गरिएको सो कार्यक्रममा स्थानीय कलाकारहरू आकृति अधिकारी र पेमा लामाले आकर्षक नृत्य प्रस्तुत गर्नुभएको थियो।
त्यस कारणले यहाँहरूलाई म बधाई दिन चाहन्छु। अग्रणी भूमिका यहाँमा अनि साथसाथै बधाई दिन चाहन्छु।
साथै कार्यक्रममा हजुरी शाह कँडेल, भरत थापा असफल र गणेश गौतम सागरले गीत गाएर मिठो साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्नुभएको थियो।
नजिक आइ घरि घरि। हाँसिदिन्छ टाढो माछा पुग्छ सधैँभरि, सुसाउँछ सेती नदी नजिक आए घरि घरि। टाइगर केसरी आकाशमा उडौँ फरर, टाइगरमा केसरी आकाशमा उडौँ फरर। पिरतीको ढुङ्गा, पिरतीको ढुङ्गा चढी फेवा तालुमा घुमौँ सरर। सिटी बसमा केसरी पोखरा घुमौँ फरर।
कार्यक्रममा कविता वाचन गर्नुहुनेहरूमा कृष्णकला बनेम, सानु खतिवडा, निता ढकाल, भोला थापा, राम ढुङ्गाना, नूतन भूषाल, विष्णु भट्टराई, नितु खतिवडा, सुचित्रा खनिया, निशा खनाल अर्याल, सीमा श्रेष्ठ, दीपिका भूषाल, केशु पोखरेल, सुभद्रा घिमिरे, सविता अधिकारी घिमिरे, बबिता गुरुङ, बेलकुमारी घिमिरे, दिया तिवारी, सुरेन्द्र परसाई, भगवती बस्नेत, समाश्री, श्रीकृष्ण भण्डारी र यस घिमिरे आफै उपस्थित भई आफ्ना गीत, गजल, कविता र मुक्तकहरू सुनाउनु भएको थियो।
आत्मघाती बम बोकेर आउँछु, आत्मघाती बम बोकेर आउँछु, भ्रष्ट मार्ने गन बोकेर आउँछु। आत्मघाती बम बोकेर आउँछु, भ्रष्ट मार्ने गन बोकेर आउँछु। सिध्याउन मेरो देश टुक्र्याउनेहरूलाई, सिध्याउन मेरो देश टुक्र्याउनेहरूलाई लडाउन एउटा घन बोकेर आउँछु, भ्रष्ट मार्ने गन बोकेर आउँछु। धेरै सहे फोहोरी खेल नेताहरूको, धेरै सहे फोहोरी खेल नेताहरूको, तीर भालाहरू झन बोकेर आउँछु, भ्रष्ट मार्ने गन बोकेर आउँछु। नेपालीकी छोरी हुँ, नेपालीकी छोरी हुँ, नेपाल मेरी आमा हुन्। आमा खुसी पार्ने मन बोकेर आउँछु, भ्रष्ट मार्ने वन बोकेर आउँछु। जे जे पाउँछु हतियार नभुली सबै नै, जे जे पाउँछु हतियार नभुली सबै नै, मेरो देशको खाई कसम बोकेर आउँछु, आत्मघाती बम बोकेर आउँछु, भ्रष्ट मार्ने गन बोकेर आउँछु। र फेरि अर्को पनि छ एउटा। ब्रह्मलुट भो देशमा नेताहरू खबरदार, ब्रह्मलुट भो देशमा नेताहरू खबरदार, भाइ भाइ फुट भो देशमा नेताहरू खबरदार। घुसखोरी र तस्करले निलिसके देशलाई, घुसखोरी र तस्करले निलिसके देशलाई, सबै छुट भो देशमा नेताहरू खबरदार, भाइ भाइ फुट भो देशमा नेताहरू खबरदार। सडक बन्द गर्नलाई ढुङ्गा हान्ने फटाहा, सडक बन्द गर्नलाई ढुङ्गा हान्ने फटाहा, वीर सपुत भो देशमा नेताहरू खबरदार, भाइ भाइ फुट भो देशमा नेताहरू खबरदार। भ्रष्टाचारीहरूको जमात भयो देशैभरि, भ्रष्टाचारीहरूको जमात भयो देशैभरि, तिनकै जुट भो देशमा नेताहरू खबरदार, ब्रह्मलुट भो देशमा नेताहरू खबरदार, भाइ भाइ फुट भो देशमा नेताहरू खबरदार।
जिन्दगी कहिले यो मिठो ऋतु वसन्त जस्तै, जिन्दगी कहिले यो मिठो ऋतु वसन्त जस्तै, कहिले उजाड उजाड मरुभूमि अनन्त जस्तै। कहिले हाँसो हुने गर्थ्यो यो ओठमा अटाइ नअटाइ, कहिले पीडाले दुख्थ्यो मुटु हुन्थ्यो किल्ला लडाइ। सुखका पल गुज्रिँदै गए, सुखका पल गुज्रिँदै गए, अनि सन्तोष भएन पनि। सपनाको दरबार रहेछ बिउजे भत्क्यो रहेन कतै पनि। चाहना कति हो कति, चाहना कति हो कति, भित्र रुन्थे बाहिर हाँस्थे पिर परे पनि। समय धकेलिँदै थियो यो कालो समयले साथ नछोडे पनि। घाउ देखाउन जरुरी थिएन, घाउ देखाउन जरुरी थिएन, पोल्छ भतभती। मलम लाउने दुई चार निक्ले कोट्याउने कति कति। जसलाई पर्यो उनै मर्यो सुनाउनु व्यथा कसलाई, जसलाई पर्यो उनै मर्यो सुनाउनु व्यथा कसलाई। धेरै लाए खरानीको टिका आफ्नै मनलाई जलाए। उनको आगमनले जीवनमा आशा पलायो उस्तै, उनको आगमनले जीवनमा आशा पलायो उस्तै, कालो बादल हटेर घाम किरण देखिए जस्तै। बिर्सिसकेको थिएँ हाँस्न, बिर्सिसकेको थिएँ हाँस्न, फेरि मौका पाउने भएँ मैले। खोला तरेको देखेँ सपनीमा चाहेको पुरा हुन रहेछ अहिले। समयले खुसी दिँदो रहेछ, समयले नै खुसी दिँदो रहेछ, लुट्दो पनि रहेछ कहिले। पाठ सिकायो मिठो जिन्दगीले, व्यथा कथा थाहा पाएँ मैले अहिले। Thank you so much.
किन आजकल मेरो शरीर त्यसै गल्दैछ? किन आजकल मेरो शरीर त्यसै गल्दैछ? मुटु दुख्छ, मन रुन्छ, छाती पनि जल्दैछ। मुटु दुख्छ, मन रुन्छ, छाती पनि जल्दैछ। आज मनभित्र जति मेरो पीर व्यथा भए पनि, आज मनभित्र जति मेरा पीर व्यथा भए पनि, सुख दुःख परदेशमा मेरो जीवन चल्दैछ। किन आजकल मेरो शरीर त्यसै गल्दैछ?
मन रुन्छ, छाती पनि जल्दैछ। मुटु दुख्छ, मन रुन्छ, छाती पनि जल्दैछ। सत्य कुरा के हो कुन्नी थाहा छैन मलाई पनि। सत्य कुरा के हो कुन्नी थाहा छैन मलाई पनि। किन होला समयले मलाई धेरै कुरा छल्दैछ। किन होला समयले मलाई धेरै कुरा छल्दैछ। किन किन आजकल मेरो शरीर त्यसै गल्दैछ। किन किन आजकल मेरो शरीर त्यसै गल्दैछ। मुटु दुख्छ, मन रुन्छ, छाती पनि जल्दैछ। कसलाई पोख्नु आज मैले मनका यी पीडाहरू। कसलाई पोख्नु आज मैले मनका यी पीडाहरू। आफ्नै काखमा आफ्नै जीवन चिता सरी बल्दैछ। आफ्नै काखमा आफ्नै जीवन चिता सरी बल्दैछ। किन आजकल मेरो शरीर त्यसै गल्दैछ। किन आजकल मेरो शरीर त्यसै गल्दैछ। मुटु दुख्छ, मन रुन्छ, छाती पनि जल्दैछ। मुटु दुख्छ, मन रुन्छ, छाती पनि जल्दैछ।
तिम्रो मुटु चोरे मैले पिरतीको सवार भो। तिम्रो मुटु चोरे मैले पिरतीको सवार भो। मायाको म रोगी भए मर्ने बाँच्ने दोधार भो। चोखो माया दिएको थिएँ धोका दियौ आखिरीमा, आँखाबाट आँसु बग्यो परेलियो जङ्घार भो। तिम्रो मुटु चोरे मैले पिरतीको सवार भो। मायाको म रोगी भए मर्ने बाँच्ने दोधार भो। आँखाबाट आँसु बग्यो परे सरी साथ दिए सरी आँखाबाट आँसु बग्यो परेलियो जङ्घार भो। साथ दिए घात दियो, साथ दिए घात दियो, भरोसा कहाँ रह्यो अब। विश्वासमा घात गर्ने स्वार्थी रहेछ संसार यो। तिम्रो मुटु चोरे मैले पिरतीको सवार भो। मायाको म रोगी भए मर्ने बाँच्ने दोधार भो। डर लाग्छ, यो अन्तिम शेर छ, सरी। डर लाग्छ नजिक आउन आफ्नै मुटु बोकी पनि, डर लाग्छ नजिक आउन आफ्नै मुटु बोकी पनि, हर चिज बिकाउ हुने कस्तो तिम्रो बजार यो। तिम्रो मुटु चोरे मैले पिरतीको सवार भो। मायाको म रोगी भए मर्ने बाँच्ने दोधार भो। धन्यवाद।
पत्थरलाई सुन ठानी टल्काएर भुल गरे, पत्थरलाई सुन ठानी टल्काएर भुल गरे, निभेको त्यो दीप फेरि सल्काएर भुल गरे। पत्थरलाई सुन ठानी टल्काएर भुल गरे। जाँदै थियो डाँडा काटी किन रोके बेकारमा, जाँदै थियो डाँडा काटी किन रोके बेकारमा, निष्ठुरीलाई सारा माया छल्काएर भुल गरे, निष्ठुरीलाई माया दिँदै पल्काएर भुल गरे, पत्थरलाई सुन ठानी टल्काएर भुल गरे। रहेछ क्यारे काँडा बीच मौलाएको काउछो जस्तो, रहेछ क्यारे काँडा बीच मौलाएको काउछो जस्तो, गुलाब सोची आफैतिर ढल्काएर भुल गरे, पत्थरलाई सारा माया छल्काएर भुल गरे। के रसाउँथ्यौ मरुभूमि बेकार हो आशा गर्नु, के रसाउँथ्यौ मरुभूमि बेकार हो आशा गर्नु, खडेरीलाई सारा माया छल्काएर भुल गरे, पत्थरलाई सारा माया, पत्थरलाई सुन ठानी टल्काएर भुल गरे। अनाहकै पूजा गरे पत्थरलाई देउता ठानी, अनाहकै पूजा गरे पत्थरलाई देउता ठानी, टुटिहाल्ने सपनाहरू झल्काएर भुल गरे, पत्थरलाई सुन ठानी टल्काएर भुल गरे, निभेको त्यो दीप फेरि सल्काएर भुल गरे, निभेको त्यो दीप फेरि सल्काएर भुल गरे।
निमोठेर फ्याँक्नु पर्दछ अब अत्याचारका जरा। सदियौँदेखिको हत्या अनि हिंसाको ताडना गुमाउनु परेको छ नारीले अकालमै जीवन। छोरी बुहारी आमा सबै दिनलिएका नारी हुन्।
आहा कति राम्रो नेपाल हाम्रो, मेरो देश हिमचुलीको माथि माथि डाफे डुलेको कति राम्रो, पहाडदेखि झर्छिन् नदी बगाउँदै मलिलो माटो, तराईको फाँटभरि पहेँलो धान फुलेको कति राम्रो। फरक फरक भाषा हाम्रो, थरी थरी वेशभूषा, फरक फरक भाषा हाम्रो, थरी थरी वेशभूषा, हाम्री आमा एकै नै नेपाल माता, हाम्री आमा एकै नै नेपाल माता। हामी सबै मिलिजुली सौहार्दताको रङ्ग घुलेको कति राम्रो, असमझदारी भेदभावको कालो पर्दा हटाएको कति राम्रो। हामी सबै मिलिजुली भेदभाव हटाएको कति राम्रो, असमझदारी भेदभावको कालो पर्दा हटाएको कति राम्रो। जनक र बुद्धले दिएका ज्ञान लिँदा कति राम्रो, भृकुटी र सीताले दिएका शिल्प सिक्दा झनै राम्रो, झनै राम्रो। जोगाउनु पर्छ मातृभूमि फुटेर होइन जुटेर भन्ने, जोगाउनु पर्छ मातृभूमि फुटेर होइन जुटेर भन्ने, मन मस्तिष्कलाई सद्बुद्धि हुलेको कति राम्रो, मन मस्तिष्कलाई सद्बुद्धि हुलेको कति राम्रो। हिमालको उच्च शिखर संसारकै कति राम्रो, विकासका मूल फुट्नेछन् विश्वले चिन्ने नेपाल हाम्रो। बैरीको आगमनलाई रोकी एक हात गरेको कति राम्रो, बैरीको आगमनलाई रोकी एक हात गरेको कति राम्रो। यी सबै पूर्ण भएमा नेपाल हाँसेको कति राम्रो, यी सबै पूर्ण भएमा नेपाल हाँसेको कति राम्रो।
म जन्मिए छोरी भएर आमा हुनुमा गर्व गर्छु। म जन्मिए छोरी भएर आमा हुनुमा गर्व गर्छु। सृष्टिको प्यारो संरचनामा म नारी हुनुमा गर्व गर्छु। सृष्टिको प्यारो संरचनामा म नारी हुनुमा गर्व गर्छु। म स्वतन्त्र छु, म स्वतन्त्र छु। खुला आकाशमा पन्छी बनेर उड्न सक्छु। परी आए दुष्टहरूसँग म दुर्गा बनेर जुझ्न सक्छु। परी आए दुष्टहरूसँग म दुर्गा बनेर जुझ्न सक्छु। म जन्मिए छोरी भएर आमा हुनुमा गर्व गर्छु। सृष्टिको प्यारो संरचनामा म नारी हुनुमा गर्व गर्छु। म दियो बनेर अन्धकारमा, म दियो बनेर अन्धकारमा प्रकाशको ज्योति छर्न सक्छु। जननी र जन्मभूमिको म कर्मठ छोरी बन्न सक्छु। जननी र जन्मभूमिको म कर्मठ छोरी बन्न सक्छु। म जन्मिए छोरी भएर आमा हुनुमा गर्व गर्छु। म जन्मिए छोरी भएर आमा हुनुमा गर्व गर्छु। सृष्टिको प्यारो संरचनामा म नारी हुनुमा गर्व गर्छु। धन्यवाद।
कहिले आफ्नै खुसी र रहरले बिग्रियो जीवन, कहिले साथीभाइको लहलहैले बिग्रियो जीवन, कहिले साथीभाइको लहलहैले बिग्रियो जीवन। गाउँमा आटो महीसँग साटेको जीवन, गाउँमा आटो महीसँग साटेको जीवन, सहर पस्दा मोमो चाउमिनले बिग्रियो जीवन, सहर पस्दा मोमो चाउमिनले बिग्रियो जीवन। खै अहिले कहाँ पाउनु त्यो ढिँडो र गुन्द्रुकको स्वाद, खै अहिले कहाँ पाउनु त्यो ढिँडो र गुन्द्रुकको स्वाद। भुजाको नाममा बर्गर र पिज्जा भन्दै बिग्रियो जीवन, भुजाको नाममा बर्गर र पिज्जा भन्दै बिग्रियो जीवन। हिजो मागेको मैमा रम्नेहरू हेर यहाँ, हिजो मागेको मैमा रम्नेहरू हेर यहाँ, अहिले हुस्की बियरमा रम्दा रम्दै बिग्रियो जीवन, अहिले हुस्की बियरमा रम्दा रम्दै बिग्रियो जीवन। हिजो दिउँसी भजनमा सम्म नाच्न लजाउनेहरू हेर, हिजो दिउँसी भजनमा सम्म नाच्न लजाउनेहरू हेर, अहिले नसामा डिस्को भन्दै हल्लिँदा हल्लिँदै बिग्रियो जीवन, अहिले नसामा डिस्को भन्दै हल्लिँदा हल्लिँदै बिग्रियो जीवन। गाउँमा व्यवस्थामा विकल्प नहुँदा फाटेको लाउनेहरू हेर, गाउँमा व्यवस्थामा विकल्प नहुँदा फाटेका लाउनेहरू हेर, अहिले फेसन भन्दै काटियोरी लाउँदा बिग्रियो जीवन, अहिले फेसन भन्दै काटियोरी लाउँदा बिग्रियो जीवन। कपुतहरूको हातमा हेर हाम्रो देशको बागडोर पर्दा, कपुतहरूको हातमा हेर हाम्रो देशको बागडोर पर्दा, वैदेशिक रोजगारी भन्दै दौड्दा दौड्दै सकियो जीवन, वैदेशिक रोजगारी भन्दै दौड्दा दौड्दै सकियो जीवन। सतीले होइन म भन्छु अहिले पति पत्नीले सरापेको मेरो देश, सतीले होइन म भन्छु अहिले पति पत्नीले सरापेको मेरो देश, जवानीको खुड्किलो टेक्न पाउँदा नपाउँदै विदेशमै सकियो जीवन, जवानीको खुड्किलो टेक्न पाउँदा नपाउँदै विदेशमै सकियो जीवन। जवानी कहिले सुरु भयो कहिले खत्म यस्तै छ परिवेश, जवानी कहिले सुरु भयो कहिले खतम यस्तै छ परिवेश, आफ्नै नानीले बाबा मम्मी चिन्दैनन् यस्तैमा सकियो जीवन।
तारा ढले, सम्पदा ढले, पुर्खाका विरासत अनि ढले हाम्रो घरबास, तर ढलेको छैन आस्था, ढलेको छैन विश्वास। अनि छैन हाम्रो पौरख। भूकम्पसँगै ढल्यो अलिकति अहङ्कार र ढल्यो अलिकति स्वार्थ। हामीमा अलिकति अहङ्कार थियो महलको, अलिकति घमण्ड थियो धनको र अलिकति स्वार्थ थियो म भन्नेको। भूकम्पले देश हल्लाएपछि साथ दिएन त्यो गगनचुम्बी महलले, साथ दिएन करोडौँको धनले, साथ दियो त सबैको मनले। त्यो सडक छेउको त्रिपाल मुनि जातले न जातले छेक्यो न वर्णले छेक्यो, सधैँ सबैको पीडा एउटै, सबैको दुःख समान। त्यसैले त्यो त्रिपाल मुनि अटायो सबैको मन। हामी वीर छौँ, आँटिला छौँ, जाँगरिला छौँ। भूकम्पले देश हल्लाएर पनि हामीलाई हल्लाएको छैन हाम्रो पौरख, अनि हल्लाएको छैन हाम्रो नेपाली मन। विराट विगतमा फुटे पनि अब जुट्दैछौँ, अब डट्दैछौँ, अब सबै खट्दैछौँ। त्यसैले अब बन्छ अझै अल्गो धरहरा, अझै अल्गो सगरमाथा, अझै सुन्दर नेपाल, अझै सुन्दर नेपाल।
दुई पैताला अटाउने ठाउँ हुनुपर्छ, त्यही सुन्दर प्रेमिल गाउँ हुनुपर्छ, हुनुपर्छ अरू पनि त्योभन्दा पहिले, हुनुपर्छ अरू पनि त्योभन्दा पहिले तिमीसँगै जोडिएको नाउँ हुनुपर्छ, तिमीसँगै जोडिएको नाउँ हुनुपर्छ। त्यसपछि अर्को, सिँगै मुटु टुक्रिएर चौटा चौटा भएको थियो पहिले, हेर्दै जानु जोडिएर एउटा हुन्छ कहिले। सिँगै मुटु टुक्रिएर चौटा चौटा भएको थियो पहिले, हेर्दै जानु जोडिएर एउटा हुन्छ कहिले। पत्थर भनी कुल्चिएर हिँड्ने गर्थे सबले, पत्थर भनी कुल्चिएर हिँड्ने गर्थे सबले, त्यही पत्थर मन्दिरभित्र देउता भएको छ अहिले, त्यही पत्थर मन्दिरभित्र देउता भएको छ अहिले। धन्यवाद।
तिमी जब फुकालेर लाज र मर्यादाको बर्को, तिमी जब फुकालेर लाज र मर्यादाको बर्को, डरले फुलाएर कलेजो हात्ती जत्रो, नागेर जस्केलो लाज र सरमको घोर घनघोर अन्ध्यारो रातमा बैंसले लट्ठ लट्ठिएका नयनहरू पस्कँदै मेरो बाउ पासोमा मिलाउँथ्यौ। अनि म प्रश्न गर्थेँ, कसरी आयो सानो? अनि म प्रश्न गर्थेँ, कसरी आयो सानो? तिमी सुस्तरी बिस्तारै सुस्तरी मेरो कानैमा फुसफुसाउँथ्यौ, तिम्रो प्रेम ओछ्याए अनि जुनकिरी बालेर आए मेरा राजा। तिमी सुस्तरी बिल्कुलै सुस्तरी मेरो कानैमा फुसफुसाउँथ्यौ, तिम्रो प्रेम ओछ्याए अनि जुनकिरी बालेर आए राजा। अनि त अनेकिन ती जुनकिरीहरू बुर्कुसी मार्दै हाम्रो पिरतीका गवाही बन्थे। अनि त अनेकिन ती जुनकिरीहरू बुर्कुसी मार्दै हाम्रो पिरतीका गवाही बन्थे, हाम्रो प्रेम लोकमा रङ्गीन प्रकाश पोख्थे। लाग्दैन त्यति अमिलो कविता भनिरहेको छु। अनि त जुनकिरीहरू हाम्रो प्रेम लोकमा रङ्गीन प्रकाश पोख्थे, जगतै जुनकिरीहरूको टिप टिपमा धपक्कै बल्थ्यो, जगतै जुनकिरीहरूको टिप टिपमा धपक्कै बल्थ्यो। हामी एक अर्कामा अनुवाद भइरहँदा जुनकिरीहरू नै हाम्रो रखवाली गर्थे। तर ती जुनकिरी त भ्रम मात्र रहेछ नि सानो, कठोर सत्य त तिमी र तिम्रो देहको गर्मी पो रहेछ। कठोर सत्य त तिमी र तिम्रो देहको गर्मी रहेछ। कति झर्को र रित्तो लाग्दो रहेछ तिमी बिना ती जुनकिरीहरूको टिप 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 कति निष्पट्ट हुँदो रहेछ। लाखौँ जुनकिरी भएर पनि एक तिमी नहुँदाको रात कति निस्सार र पट्यार लाग्दो रहेछ। एक तिमी नहुँदाको रात। रात सकियो, त्यस पछाडि के के हुन्छ फेरि अगाडि बढ्छ। मौनता बोलिरहेको बेला, आँखामा आँखा चिम्लिएर मुटु मात्र चलिरहेको बेला, जुन जस्तो शीतल बतासले उडाएका तिम्रा केश राशिहरू मेरो रोम रोममा पुलकित भएर बगिरहँदा नेपथ्यमा जुनकिरीहरूको सङ्गीत कति लट्ठ सानो, नेपथ्यमा जुनकिरीहरूको सङ्गीत कति लट्ठ सानो, हाम्रा हरेक चढाव र उतारहरूमा झ्याउकिरीहरूको गीत, हाम्रा हरेक उतार र चढावहरूमा झ्याउकिरीहरूको सङ्गीत कति लट्ठ नानो, तर सबै त्यो मिथ्या पो रहेछ। सरगम र गीत हामी भित्रको आवेगको झन्कार पो रहेछ। सरगम र गीत त हामी भित्रको आवेगको झन्कार पो रहेछ। तिम्रो उष्ण जिब्रो नहुँदो हो त झ्याउकिरीहरूको स्वर पनि साह्रै विरक्त लाग्दो रहेछ। तिम्रो उष्ण जिब्रो नहुँदो भए त झ्याउकिरीहरूको स्वर पनि साह्रै विरक्त लाग्दो रहेछ। कानै दरफर्याउने झर्को लाग्दो रहेछ, झ्याउकिरीहरूसित पनि कानै दरफर्याउँदो रहेछ। झ्याउकिरी पनि नबोलेर, जुनकिरीहरू पनि नबोलेर, झ्याउकिरीहरू पनि नबोलेको रात तिमी आउन थियौ, तिमी आउन थियौ र भन्थ्यौ, दिनमा त घामकिरीहरू हेर्नु रे मेरा राजा, घामकिरीहरूसितै म आउनेछु। घामकिरीका प्वाखभरि तिर्सना, उडेर नथाक्ने माया र एक डोको प्रेम पत्रहरू पठाएकी छु घामकिरीहरूको पुच्छरमा बाँधेर तिमी भन्थ्यौ। र उडिरहेकी छु म निर्बाध घामकिरीहरूसँगै, मलाई अनुवाद गर्नु सारमा सार मिलाएर। तर यो गर्मी र घामकिरीहरूको फरफराहट तिम्रो बैजनी फरियाको सरसराहट जस्तो होइन रहेछ नानु। तिमी बिना हावामा पनि त्यो सुगन्ध रहेनछ नानु। अक्सिजन बिनाको रित्तो वातावरण कति निस्सार, बिना लक्ष्यको बौला जस्ता यी घामकिरीहरू, बौला जस्ता यी घामकिरीहरू तिमी नहुँदा, जुनकिरीहरू घामकिरीहरू तिमी नहुँदा, तिमी नहुँदा जुनकिरीहरू घामकिरीहरू आउँछन् र म भित्र एउटा मजारे शरीर जन्मन्छ। तिमी नहुँदा यी झ्याउकिरीहरू घामकिरीहरू उडिरहन्छन् र म भित्र एउटा मजारे शरीर जन्मिन्छ। कति सुनसान मसानघाट जस्तो रित्तो जुनकिरीहरू घामकिरीहरू, कति डरलाग्दा यी किराहरू, तिमी बिना कति डरलाग्दा यी किराहरू। धन्यवाद।
लहलैमा लागेर मलाई पछार्न म्याराथन दौड जस्तै नदौडाऊ। यदि सक्दैनौ भने मलाई चोखो माया दिन जाऊ, जाऊ, तिमी मदेखि पर जाऊ।
कोख शून्य भयो भने, कोख शून्य भयो भने अनाथ आश्रमको फेनी लगाउँदै काखमा छोरा लिन्छन् छोरीलाई हुत्याउँदै, काखमा छोरा लिन्छन् छोरीलाई हुत्याउँदै। गुरुद्वारा मन्दिर मस्जिदमा गई भाकल गर्दै नित्य शिव झिकाउँछन्। गुरुद्वारा मन्दिर मस्जिदमा गई नित्य भाकल गर्दै शिव निहुराउँछन्। छोरालाई कर्तव्य सम्झेर विवाह गरेर दिँदा पनि, छोरीलाई फेरि कर्तव्य सम्झी विवाह गर्दा पनि दहेजको बहानामा सधैँ तिनलाई किन त्यसै जलाउँछन्, दहेजको बहानामा सधैँ तिनलाई किन त्यसै जलाउँछन्। पुत्र रत्नको चाहनामा किन, पुत्र रत्नको चाहनामा किन ईश्वरलाई भेटी चढाउँछन्, पुत्र रत्नको चाहनामा किन ईश्वरलाई भेटी चढाउँछन्, ईश्वरलाई भेटी चढाउँछन्। चाँदीका सिक्का परलोभी दाइजोको बलि चढाउँदै, चाँदीका सिक्का परलोभी दाइजोको बलि चढाउँदै पदोन्नतिका खातिर किन भर्याङ ईश्वरलाई बनाउँछन्, पदोन्नतिका खातिर किन भर्याङ ईश्वरलाई बनाउँछन्। हस् त, धन्यवाद।
विश्वास गर्यो जसलाई यहाँ उल्टै लुटेर जान्छ, विश्वास गर्यो जसलाई यहाँ उल्टै लुटेर जान्छ, तब आफ्नैसँग पनि भरोसा उठेर जान्छ। पछुताउनु सिवाय केही हुन्न मान्छेसँग यहाँ, थोरै पाउने
विश्वास गर्यो जसलाई यहाँ उल्टै लुटेर जान्छ, तब आफ्नैसँग पनि भरोसा उठेर जान्छ। मेरो दोस्रो मुक्तक छ। देशभरि जताततै आज, देशभरि जताततै आज दूषित हावा चलिरहेछ, मलाई लाग्छ कोही मेरो आफन्त जलिरहेछ। महिनौदेखि ढलेको धरहरा, महिनौदेखि ढलेको धरहरा अझै नउठ्दा हेर, राजधानीमा पक्कै कोही कतै खेल खेलिरहेछ। देशभरि जताततै आज दूषित हावा चलिरहेछ, मलाई लाग्छ कोही मेरो आफन्त जलिरहेछ। मेरो अर्को तेस्रो मुक्तक छ। हिमाल झैँ हाँसिरहनु, हिमाल झैँ हाँसिरहनु तिमीलाई मुस्कान सुहाउँछ, हिमाल झैँ हाँसिरहनु तिमीलाई मुस्कान सुहाउँछ, सजाई राख्नु सधैँ शिरमा स्वाभिमान सुहाउँछ। मरेर लानु के छ र, मरेर लानु के छ र, यो एक बारको जिन्दगीमा बेचेर कहिल्यै नखानु मान्छेलाई इमान सुहाउँछ। हिमाल झैँ हाँसिरहनु तिमीलाई मुस्कान सुहाउँछ, सजाई राख्नु सधैँ शिरमा स्वाभिमान सुहाउँछ। हस्त।
मनकै बार लगाएर छेके जिन्दगीलाई, कहिले आफ्नो कहिले पराई टेके जिन्दगीलाई। घाँस बाँस कपासको पछि लाग्दा लाग्दै थाकिसके दुःख पिरको खाडलहरू नाग्दा नाग्दै, खुट्टा काम्दा लौरी जस्तै टेके जिन्दगीलाई, कहिले आफ्नो कहिले पराई देखे जिन्दगीलाई। सपनाको लस्कर लामो जिन्दगीको दूरी भन्दा थेग्नै गाह्रो हुँदो रहेछ रहरहरू हुरी भन्दा। अधुरा ती सपना किन्न बेचे जिन्दगीलाई, कहिले आफ्नो कहिले पराई ठेके जिन्दगीलाई, कहिले आफ्नो कहिले पराई देखे जिन्दगीलाई।
नारीको जस्तो कोमल मन पुरुषको हुन्थ्यो भने, नारीको जस्तो कोमल मन पुरुषको हुन्थ्यो भने, नारी हाँस्दा सँगै हाँस्ने, रुँदा सँगै रुन्थ्यो भने, नारी हाँस्दा सँगै हाँस्ने, रुँदा सँगै रुन्थ्यो भने, तिरस्कृत हुँदैनथे नारी समाजबाट कहिले, तिरस्कृत हुँदैनथे नारी समाजबाट कहिल्यै, नारीले झैँ पुरुषले नि आँसुले मुख धुन्थ्यो भने, नारीले झैँ पुरुषले पनि आँसुले मुख धुन्थ्यो भने। नमस्कार, म सुभद्रा घिमिरे। म एउटा मुक्तक लिएर उपस्थित भएकी छु। मेरो मुक्तक यस प्रकार छ। कि त उसले फेरि झुटो कसम खाएको हुनुपर्छ, कि त उसले फेरि झुटो कसम खाएको हुनुपर्छ, कि त आज सूर्य पश्चिमबाट उदाएको हुनुपर्छ, कि त उसले फेरि झुटो कसम खाएको हुनुपर्छ, कि त आज सूर्य पश्चिमबाट उदाएको हुनुपर्छ। पहिले र अहिलेमा यति धेरै भिन्नता देख्दा लाग्छ, पहिले र अहिलेमा यति धेरै भिन्नता देख्दा लाग्छ, कि त जिन्दगीमा उसले बेसरी धोका पाएको हुनुपर्छ, कि त जिन्दगीमा उसले बेसरी धोका पाएको हुनुपर्छ। धन्यवाद।
देखी मधुर मुस्कान त्यो, देखी मधुर मुस्कान त्यो, उन्मादले छुन मन भो, प्रिय आज अलिकति अराजक हुनु मन भो, प्रिय आज अलिकति अराजक हुनु मन भो। झिनो कटी, झिनो कटी उन्नत वक्ष छनी सजल नयन, झिनो कटी उन्नत वक्ष छनी सजल नयन, छानो च्यातेर कामको चाहना धुन मन भो, प्रिय आज अलिकति अराजक हुनु मन भो। हुन्थी फिक्का माताहारी, हुन्थी फिक्का माताहारी सामु उसको हुन्थ्यो भने, हुन्थी फिक्का माताहारी सामु उसको हुन्थ्यो भने, यो सौन्दर्य यसको हो गर्व गर्दै रुन मन भो, प्रिय आज अलिकति अराजक हुनु मन भो, प्रिय आज अलिकति अराजक हुनु मन भो। धन्यवाद।
आऊ प्रियतम वसन्त बनाऊ, आऊ प्रियतम वसन्त बनाऊ। उषाकालमै कोही आएर, उषाकालमै कोही आएर हलुकाले मेरो ढोका ढकढकायो र चुपचाप कतै बिलायो हेर्न आग्रह गर्दै बाहिर बदलिएको मोहक दृश्य। कसैले कसैले हरियो छरेछ धरामा, कसैले शीत अमृत प्रियछ रातमै। हुस्सुको पर्दा कसैले च्यातेछ, कसैले पवनमा पराग खोलेछ, सायद सायद कसैले छोएछ क्याक्टसलाई। फुल काँडाका ओतबाट च्याउँदैछन्, फुल काँडाका ओतबाट च्याउँदैछन्। कौतूहल अदृश्य मिठोपन को हो त्यो, को हो त्यो देशलाई विजय ओढाउने महापराक्रमी ऋतुराज सम्राट? नयन उठाए स्वागत गर्न, नयन उठाए स्वागत गर्न यी परिवर्तनको सुनौलो दिनको। हिजो निरस लाग्ने समीरले आज अचानक कस्तुरी गन्ध बोकी आयो। हिजो मैलो धमिलो लाग्ने रवि आज न्यानो फाल्दै झुल्कियो। काम टट्याउने निरर्थक लाग्ने भमरा गुन्जन मादक प्यारो हृदयमा उमङ्ग भर्न सक्षम छन्। ओहो मोह श्रृङ्गार प्रेम रसमा छल्क्यो, ओहो मोह श्रृङ्गार प्रेम रसमा छल्क्यो। सासमा कामुकता जाग्यो, रङ भरौँ भरौँ झैँ लाग्यो। शशि रश्मिको लेपन गर्दै प्रकाश भरौँ भरौँ झैँ लाग्यो। ऋतुराजको अभिनन्दन गर्दै निम्तो पठाए प्रियतमलाई, ऋतुराजको अभिनन्दन गर्दै निम्तो पठाए प्रियतमलाई। आऊ प्रियतम बसन्त मनाऊ, आऊ प्रियतम बसन्त मनाऊ।
रङ्गीन काव्यको यो माहौलमा अनेसासले निथ्रुक्क भिजाइदिँदा, रङ्गीन काव्यको यो महोत्सवमा अनेसासले निथ्रुक्क भिजाइदिँदा, धित मर्नु नमर्नु हजुरको कुरा हो, धित मर्नु नमर्नु हजुरको कुरा हो। कानुनका किताबहरू च्यातिएको छैन, कानुनका किताबहरू च्यातिएको छैन, हिंसा गर्नु नगर्नु हजुरको कुरा हो, हिंसा गर्नु नगर्नु हजुरको कुरा हो। पुरुष र नारी बराबरी भन्दै शिवलिङ्गमाथि नमस्कार गर्ने, अङ्ग काट्नु नकाट्नु हजुरकै कुरा हो, अङ्ग काट्नु नकाट्नु हजुरकै कुरा हो। शिक्षित बन्नलाई दीक्षित हुनुपर्छ, दीक्षित बन्नलाई स्कुल जानुपर्छ, स्कुल खोल्ने नखोल्ने हजुरकै कुरा हो, स्कुल खोल्ने नखोल्ने हजुरकै कुरा हो। जे सुने त्यही देखे र त्यही बोले मैले, आँखा तर्नु नतर्नु हजुरकै कुरा हो, आँखा तर्नु नतर्नु हजुरकै कुरा हो। धन्यवाद।
मौसम परिवर्तनको यो उल्लासमय वातावरण मनभित्र कता कता अनौठो अनुभूति सवार छ। फेरिदो मौसमको बदलिदो वायुसँगै अनायासै पोखिदो भावना कता कता रोक्न असक्षम भए झैँ अनायासै बढेको मनको उष्णतामा बिस्तारै पग्लिँदै गए झैँ एवं रीतिले हृदयको अस्तित्व बदलिँदै बदलिँदै गए झैँ समयको सिमाना सबै टुटिसक्यो, चार प्रहर एक रात भए झैँ आधारभूत आकांक्षाले ठाउँ छोडिसक्यो, कुना काप्चामा छरिएका भावना बिस्तारै सँगिँदै गए झैँ विवशताको भेरसँगै महासागरमा विलिन भए झैँ यतिखेर लाग्न थालेको छ मलाई, खै कहाँ हरायो मेरो अटलता, मेरो अडिगता। यतिखेर लागिरहेछ मलाई वातावरणले खासै महत्त्व राख्न छाडेछ क्यारे, ओठमा रोदन त्यसै देखिन्छ, मौसमको उत्साह केही बाँकी रहेन, आँखामा सपना यसै झल्किरहेछन् तर पुरा हुने आशा अग्लिँदै गए झैँ लाग्छ अनायासै बढेको मनको उष्णतामा बिस्तारै पग्लिँदै गए झैँ लाग्छ रोक्न असक्षम भए झैँ। धन्यवाद।
बासन्ती रङ्गभरि जीवन देऊ कि हजुर, बासन्ती रङ्गभरि जीवन देऊ कि हजुर, मेरो राजा मेरो प्रिय धड्कन देऊ कि हजुर, मेरो राजा मेरो प्रिय धड्कन देऊ कि हजुर। दूर दूर भयौँ हामी आकाश धरती सरी, दूर दूर भयौँ हामी आकाश धरती सरी, चञ्चल चञ्चल बनी चल्ने पवन देऊ कि हजुर, मेरो राजा मेरो प्रिय धड्कन देऊ कि हजुर। सुन्दर त्यो तस्बिर पनि सजिदिन्छ परेलीमा, सुन्दर त्यो तस्बिर पनि सजिदिन्छ परेलीमा, आशै आसमा पर्खिएको नयन देऊ कि हजुर, बासन्ती रङ्गभरि जीवन देऊ कि हजुर। सुन्दर संसार चोखो प्रेम साथ हजुरको, सुन्दर संसार चोखो प्रेम साथ हजुरको, सम्हालेर राखिएको यो मन देऊ कि हजुर, मेरो राजा मेरो धड्कन, मेरो राजा मेरो प्रिय धड्कन देऊ कि हजुर। अन्तिम शेर, बाचा कसम के के गरौँ स्वीकारौँ म के के हजुर, बाचा कसम के के गरौँ स्वीकारौँ म के के हजुर, शिरमाथि हात राखी वचन देऊ कि हजुर, बासन्ती रङ्गभरि जीवन देऊ कि हजुर। धन्यवाद।
द्वन्द्वले भलो हुने भए, द्वन्द्वले भलो हुने भए म आमा नभएर मेरो गर्भलाई बाँझो राखेर म द्वन्द्वले भलो हुने भए म आमा नभएर मेरो गर्भलाई बाँझो राखेर लडाइँका लागि सिपाहीमा भर्ती हुने थिएँ। अनि संसार काम्ने धारिला हतियारहरू उठाएर, अघि बढ्ने थिएँ। तर यो फुल फुल्ने धरातलमा प्रेमको कोपिला मात्र फक्रिन्छ। म मायाले संसार सजाउने आमा, म त जीवनबाट जीवन निर्माण गर्छु। म त मायाले संसार सजाउने आमा, म त जीवनबाट जीवन निर्माण गर्छु। आफ्नो हरेक नसाबाट रगत जम्मा गरी म मेरो कोखमा रगत सिन्चिन्छु। मलाई नयाँ कोपिला फक्राउने, युद्ध मात्र थाहा छ, जहाँ मेरो आफ्नो मात्र रगतले सिन्चेकी हुन्छु र उमारेकी हुन्छु। मलाई लाग्छ परिवर्तन त्यहीँबाट हुन्छ। मलाई थाहा छ परिवर्तन प्रेमबाटै हुन्छ। म गर्भमा सृष्टि उमार्ने एउटी आमा, म गर्भमा सृष्टि उमार्ने एउटी आमा, मलाई के थाहा युद्धको परिभाषा। म मुटुमा प्रेम पाल्ने अनि कोख फुटाएर प्रेम जन्माउने आमा। म एक थोपा तरलतामा प्राण भर्ने गर्छु, म एक थोपा तरलतामा प्राण भर्ने गर्छु अनि र त्यसैमा श्वास प्रश्वास पनि चलाउँछु, र अनि त्यसैमा श्वास प्रश्वास पनि चलाउँछु अनि बिस्तारै त्यसमा मिठो मिठो आवाजहरू भर्छु अनि ओठमा हाँसो छर्छु र कोमल हात समाएर ताते ताते गर्दै टुकु टुकु हिँड्न सिकाउँछु।
कार्यक्रममा समय अभावका कारण प्रत्यक्ष प्रसारण गर्न असमर्थ हुनुभएकोमा वेदना उपाध्याय, श्रीकृष्ण अधिकारी तथा सावित्री लुइटेल घिमिरेका रचनाहरू सञ्चालकले पढेर सुनाउनु भएको थियो। इजरायलमा रहेका विभिन्न साहित्यिक र साङ्गीतिक कृतिहरू प्रकाशन गर्नुभएका साहित्यकार तथा गीतकारहरूलाई पनि कार्यक्रममा उहाँहरूको सिर्जनाको प्रशंसा गर्दै कदर स्वरूप प्रशंसा पत्र प्रदान गरिएको थियो। प्रशंसा पत्र प्राप्त गर्ने स्रष्टाहरूमा पुस्तकतर्फ लक्ष्मी अनुरागी, श्रीराम अधिकारी, सुचित्रा खनिया, निशा अर्याल, भगवती बस्नेत, समाजश्री, शान्ति पाखरिन, बेलकुमारी घिमिरे, बसु श्रेष्ठ, कल्पना पौडेल जिज्ञासु, विमला शर्मा ढुङ्गाना, साबी पाठक, आरके शर्मा, सावित्रा लुइटेल घिमिरे, कृष्णकला बनेम हुनुहुन्थ्यो। त्यसैगरी साङ्गीतिक कृतितर्फ निता ढकाल, नवराज खड्का, सुमन कार्की, नूतन भूषाल, कुमार आङदाम्बे अभि, रजनी शर्मा, रेशम छेत्री, पेमा लामा, ईशा लावती र अम्बेबर लिम्बू हुनुहुन्थ्यो। त्यस्तै कार्यक्रममा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायलको स्थापना कालदेखि योगदान पुर्याउँदै आउनुभएका साहित्यिक व्यक्तित्वहरू नवराज आचार्य, एस घिमिरे र कुमार पौडेललाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायलका तर्फबाट विशेष सम्मान गरिएको थियो।
कुमार पौडेलज्यू, एस घिमिरेज्यू, सुचित्रा खानियाज्यू, निशा खनाल आर्यज्यू, लक्ष्मी अनुरागीज्यू, समाश्रीज्यू, भगवती बस्नेतज्यू, विमला शर्मा ढुङ्गानाज्यू, सावित्रा लुइटेल घिमिरेज्यू। के थाहा
कार्यक्रमको अर्को चरणमा नेपाली दूतावास इजरायलका महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका तर्फबाट अध्यक्ष कृष्ण पक्षले अभिनन्दन गर्नुका साथै इजरायलको सम्झना स्वरूप जेरुसलेम सहरको मूर्ति कुदिएको प्रतिमा उपहार अर्पण गरेका थिए।
सम्मानपत्र महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यू, नेपाली दूतावास इजरायल। यहाँले नेपाली भाषा, साहित्य, कला र संस्कृतिको उत्थान र जगेर्नाका लागि इजरायलवासी नेपाली समुदायलाई दिनुभएको न्यानो हौसला र प्रेरणालाई हामीले विदेशी माटोमा आफ्नो आत्मसम्मान र शक्तिको रूपमा ग्रहण गरेका छौँ। पदीय दायित्व र कूटनीतिक भूमिकाका साथसाथै यहाँले हामीलाई प्रदान गर्नुभएको अपनत्वको अनुभूति, भरोसा र अभिभावकत्व शब्दमा अवर्णनीय छ। सोका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यहाँको सम्मान स्वरूप यो सम्मान पत्र अर्पण गर्दछ। मिति 2016 मार्च 19।
त्यस्तै कार्यक्रमको समापन गर्नुहुँदै सभापति तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका निवर्तमान अध्यक्ष कृष्ण पक्षले संस्थाका गतिविधिहरूको चर्चा गर्दै भगवती बस्नेतको अध्यक्षतामा गठित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टरको नयाँ कार्य समितिको घोषणा गर्नुभयो।
यो संस्थाको चाहिँ तिर्खा प्यास निर्वाह संस्थाका विविध कुराहरू खास केही पनि छैन। मैले यो ठाउँमा धेरै थरी सुन्नुभएको छ र यिनै कुराहरू हुन् र समय छैन, थोरै समयको लागि म संस्थाको बारेमा धेरै कुराहरू भन्न चाहन्न।
उहाँले कार्य समितिका पदाधिकारीहरूलाई हार्दिक बधाई दिँदै संस्थाको गरिमा र लक्ष्य प्राप्तिका लागि सदैव लाग्नुहुनेछ भन्ने शुभकामना पनि दिनुभयो।
जुन भाषामा खेल्यौँ हेर्थ्यौँ, बोल्यौँ सुन्थ्यौँ तिमी, प्यारो लाग्छ त्यही भाषा गाउँछौ मनमा पनि। भाषा कला साहित्य हो हाम्रो पहिचान भन्नु, भाषा कला साहित्य हो हाम्रो पहिचान भन्नु, एकतामा बाँच्छ सधैँ राख्छ मिलिजुली, बसन्त आउँदैछ, बसन्त आउँदैछ, रङहरूको मौसम, र त खेल्यौँ तेल अभिभमा कविताको होली। यस बसन्त ऋतुको आगमनसँगै हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टरले आयोजना गरेको रङ्गीन काव्य उत्सवमा अतिथिको रूपमा पाल्नुभएका नेपाली दूतावास इजरायलका महामहिम राजदूतज्यू, उहाँ हाम्रो अभिभावक हुनुहुन्छ र हाम्रा हरेक गतिविधिहरूलाई हौसलापूर्ण, प्रेरणापूर्ण प्रतिक्रियाले सधैँ हामीलाई अगाडि बढ्न प्रेरित गरिराख्नुहुन्छ। त्यसै गरी नेपाली दूतावास इजरायलका सहचारी भोज कुमार भट्टराईज्यू, त्यसै गरी संयुक्त राष्ट्रसङ्घका हाम्रा डाक्टर ध्रुव कोइराला सर, उहाँहरू सबैलाई र यस कार्यक्रममा यो गरिमामय सभामा पाल्नुभएका सम्पूर्ण स्रष्टाहरू, अतिथिहरू, स्रष्टा, कलाकार र सम्पूर्ण साहित्यप्रेमी साथीहरू र उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन छ। आज हामीले सृजनाहरू सुन्यौँ र सुनायौँ। मानौँ हामीले आज कविताको होली खेल्यौँ। हुन त हामीलाई समय भएको भए हामीले चाहिँ रङहरूकै होली खेल्ने पनि कार्यक्रम थियो। कार्यक्रम ढिलो भएर सुरु भयो र म धेरै कुराहरू भन्न चाहन्न, मसँग अर्को एउटा जिम्मेवारी पनि रहेको छ। हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज विविध कारणले गर्दाखेरि बिचमा राम्रोसँग सञ्चालन गर्न सकेनौँ, या भनौँ हामीले यो संस्था धेरै अगाडि स्थापना गरेका थियौँ 2009मा र त्यसपछि हामीले बिचमा विभिन्न उतार चढावहरू भए र आज यो कार्यक्रम सँगसँगै नयाँ वर्षको सुरुवात पनि हुँदैछ र हामीले नयाँ च्याप्टर, नयाँ कार्यसमिति गठन गर्ने अभिभारा पनि मसँग रहेको छ र मसँग नाम लिस्ट पनि आइसकेको छ। र त्यसभन्दा पहिला मैले संस्थाका बारेमा भन्नुपर्ने कुरा धेरै लेखेको थिएँ र त्यो म सबै भन्दिनँ। मलाई माइक देखेपछि मलाई पनि एउटा गजल मेरो वाचन गर्न मन लाग्यो। क्षमा माग्दै म त्यो गजल वाचन गर्छु र नयाँ कार्य समितिका साथीहरूलाई बधाई दिँदै उहाँहरूको नामावली पढेर सुनाउँछु। र मेरो गजल सम्पूर्ण साथीहरूले मलाई जहिले पनि प्रेमका कुराहरू गर्छस्, जहिले रङका कुराहरू गर्छस् भनेर भन्नुभएको थियो। यसपालि चाहिँ मैले अलिक फरक किसिमको गजल लिएर आएको छु। ढुङ्गा जस्तो पानी जस्तो कहिले त कपास जस्तो, ढुङ्गा जस्तो पानी जस्तो कहिले त कपास जस्तो, पराग बोकी उड्छ मन बसन्तको बतास जस्तो, ढुङ्गा जस्तो पानी जस्तो कहिले त कपास जस्तो। हुने छैनौ यो सहरमा, हुने छैनौ यो सहरमा भोलि हामी सधैँ सधैँ, अलिकति रहनेछौँ सम्झना र आभास जस्तो, ढुङ्गा जस्तो पानी जस्तो कहिले त कपास जस्तो, पराग बोकी उड्छ मन बसन्तको बतास जस्तो। घरिघरि देश दुख्छ, घरिघरि देश दुख्छ परदेशमा परदेशीलाई, गमलाको फुल कहाँ हुन्छ लेकको गुराँस जस्तो, ढुङ्गा जस्तो पानी जस्तो कहिले त कपास जस्तो, पराग बोकी उड्छ मन बसन्तको बतास जस्तो। घर जस्तो कहाँ हुन्छ, घर जस्तो कहाँ हुन्छ पराईको, घर जस्तो कहाँ हुन्छ पराई आँगन पराई माटो, एकैछिनमा खुसी जस्तो एकैछिनमा उदास जस्तो, ढुङ्गा जस्तो पानी जस्तो कहिले त कपास जस्तो, पराग बोकी उड्छ मन बसन्तको बतास जस्तो। भएको छ देश मेरो, भएको छ देश मेरो मानौ स्वर्ग डढे जस्तै, भएको छ देश मेरो मानौ स्वर्ग डढे जस्तै, घाम डुब्नै लागेको त्यो रातो रातो आकाश जस्तो, ढुङ्गा जस्तो पानी जस्तो कहिले त कपास जस्तो, पराग बोकी उड्छ मन बसन्तको बतास जस्तो। चरा जस्तै लहर जस्तै, चरा जस्तै लहर जस्तै पुगिने हो भोलि कहाँ, चरा जस्तै लहर जस्तै पुगिने हो भोलि कहाँ, केही बेर सँगै बाँचौँ पुतलीय सुवास जस्तो, ढुङ्गा जस्तो पानी जस्तो कहिले त कपास जस्तो। धन्यवाद।
यसका साथसाथै नयाँ कार्य समितिका साथीहरूलाई हाम्रो टिम तयार भइसकेको छ। उहाँहरूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायलका तर्फबाट उहाँलाई बधाई र यसका विभिन्न साहित्यिक योगदान हार्दिक हार्दिक बधाई दिँदै म उहाँहरूको नाम फेरि पढेर सुनाउँछु र यसका लागि उहाँहरूलाई
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायलको नयाँ कार्यसमितिको उपाध्यक्षमा लक्ष्मी अनुरागी, महासचिव निशा खनाल अर्याल, सचिव दीपिका भूषाल, कोषाध्यक्ष लीला रिजाल र सदस्यहरूमा सीमा श्रेष्ठ, निता ढकाल, नूतन भूषाल, दिया चापागाई, आरके शर्मा, सुभद्रा घिमिरे, हजुरी शाह कणेल रहेका छन्।
बधाई दिन हुनुहुन्छ र दिनुहुन्छ उहाँहरूको अनुसार म प्रमुख अतिथि सूची स्टेजमा गएर सम्पूर्ण नयाँ पदाधिकारीहरूलाई चाहिँ क्रमशः नाम पढेर सुनाउँछु, धन्यवाद।
त्यस्तै सल्लाहकारहरूमा क्रमशः डाक्टर ध्रुव कोइराला, कृष्णपक्ष थापा, समाश्री, श्रीकृष्ण भण्डारी, सुभाष खरेल, दीपक प्रसाद ओली, सुमन कार्की र एस घिमिरे रहनु भएको छ। सभ्य दृश्य र फोटोग्राफीमा माला खनाल, नयन सापकोटा साथै कार्यक्रम सुचारू रूपले सञ्चालन गर्नका लागि विपिन तामाङ र भोजराज छेत्रीले उल्लेख्य सहयोग पुर्याउनु भएको थियो। 5 बजेसम्म सञ्चालित सो काव्य उत्सव इजरायलको तेल अभिभ स्थित सेन्ट्रल बस स्टेसनको एभरेस्ट क्लबमा सञ्चालन भएको थियो।
नयाँ कार्य समितिकी अध्यक्ष हुनुहुन्छ, म सम्पूर्णको नाम पढेर सुनाउँछु। अध्यक्ष भगवती बस्नेत, त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ लक्ष्मी अनुरागी, त्यसै गरी महासचिवमा निशा अर्यालजी हुनुहुन्छ, उहाँ कार्यव्यस्तताले गर्दाखेरि घर फर्किसक्नु भएको छ। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ लीला रिजालजी, त्यसै गरी संस्था की सचिव हुनुहुन्छ दीपिका भूषाल, त्यसै गरी सदस्यहरूमा बेलकुमारी घिमिरे, नूतन भूषालजी, दिया चापागाईजी, आरके शर्मा, युवराज खरेल, सुभद्रा घिमिरे, हजुरी शाह कणेल, निता ढकाल, सीमा श्रेष्ठ र यस कार्य नयाँ बनेको नवगठित कार्य समितिका सल्लाहकारहरूमा म छु। त्यसै गरी समाश्री हुनुहुन्छ श्रीकृष्ण भण्डारी, मेरो पुरानो मित्र हुनुहुन्छ उहाँ र उहाँको साहित्यिक योगदानको म अत्यन्त प्रशंसा, उहाँले गर्नुभएको एउटा मिडियाको क्षेत्रमा गर्नुभएको कर्मको म अत्यन्त पूजा गर्ने मान्छे हो। त्यसै गरी एनआरएन इजरायलका अध्यक्ष सुभाष, आइसिसीका अन्तर्राष्ट्रिय सदस्य सुभाष खरेल, त्यसै गरी एनआरएन इजरायलका अध्यक्ष दीपक ओली, त्यसै गरी संयुक्त राष्ट्रसङ्घका डाक्टर ध्रुव कोइराला सर, अत्यन्त प्रेरणादायी हाम्रा सर हुनुहुन्छ। त्यसै गरी सुमन श्रेष्ठ र यस घिमिरे। सम्पूर्ण नयाँ पदाधिकारीहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
हवस् त दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त दर्शकवृन्द, आजको यस कार्यक्रमबाट म प्रस्तुता धनु काउचा मगर लगायत नेपाल इजरायल.नेटको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।